त्यहाँ कहीँ पनि टचिङ भयो नि त, त्यो टचिङ राख्नुपर्ने भयो।
सर यो म अहिले आउने मान्छेलाई त म भगवान्को रूपले लिन्छु, किनभने हजुरहरू आएपछि केही न केही सहारा पाए जस्तो हामीलाई पनि लाग्छ सर। कोही नआएको देख्दा कस्तो कस्तो लाग्यो, एकदम पहिले भिड लाग्थ्यो, घुइँचो लाग्थ्यो, खाना खुवाउन आउँथे, खाना बनाउन आउँथे।
हो।
अहिले अब यो एकदमै पट्ट मूल ठुके जस्तो बन्द भनेर हजुर आउँदाखेरि मलाई भगवान् आए जस्तो लागिरहेको छ। जस्तै जब पशुपतिनाथले हजुरलाई खटाइदिया हो जस्तो लाग्छ मलाई।
अब अहिले जसरी दैनिक जसो कति मान्छे आइरहेछन् यसरी यो दाताहरू यहाँ सहयोग गर्ने?
अहिले कोही पनि आएको छैन सर। अहिले यो 8-10 दिन हुन थाल्यो। यो मध्ये बिचमा यो मेयरू र उपमेयर साहब मात्र आउनुभएको छ बिचमा, त्योभन्दा अगाडि पछाडि अहिले कोही आएको छैन। हजुर आएर पाल्नुभयो भनेपछि मलाई
विगतका दिनमा त आइरहन्थ्यो होइन यो कोरोना त्रास हुनु,
पहिले त आइराख्नुहुन्थ्यो, अहिले अब एक दुई छिनो छोटा यो यात्रुहरू मात्र आइरहेको छ। यो पनि गेटभित्र म छिर्न दिन्न, गेटभित्र नछिर्नु भन्ने पनि एक उ छ सर।
यो जसरी उहाँहरू आउनु भएको छ यो कोरोना त्रास फैलिसकेपछिको अवस्थामा उहाँ पहिलो दाता हुनुहुन्छ है।
हजुर यो अहिले यो पहिलो दाता हुनु सर, जो आउनु अहिले आइबक्सिनुहुन्छ वो पहिलो दाता हुनु सर। हजुरहरू आएको मलाई धेरै खुसी लागेको छ। आमा बाबुहरू पनि धेरै खुसी भएर हजुरहरूलाई निहार्दैछन् र हेर्दैछन्। उहाँलाई पनि के न के हामी पनि मान्छे रहेछौँ भन्ने उहाँलाई पनि अलिअलि विश्वास हुँदै रहेछ सर। सोध्दैछन्, उहाँहरू पनि सोध्दैछन् को हुन् को हुन् भनेर। मैले भने ती पत्रकारहरू पनि हुन्, उहाँ दाताहरू पनि हुन् भनेर भनिराखेको छु सर।
हस्, धन्यवाद धन्यवाद। आमा आराम हुनुहुन्छ? ठिक छ हजुर। अनि अहिले अब जसरी यो एक कोरोनाको एक महामारी त्रास छ होइन, यसबारेमा कतिको जानकारी छ हजुरलाई?
कान सुन्दैन, कान सुन्दैन ऊ मान्छे पुरै
को अब अहिले जसरी यो कोरोनाको एक त्रास छ होइन, यसमा जसरी तपाईँको वृद्धाश्रममा अहिले जसरी पहिले दाताहरू आइरहनुहुन्थ्यो, अहिले यो बिचका अवस्थामा मान्छेहरू यहाँ दान गर्ने मान्छेहरू आएका छन् या छैनन्, के छ अवस्था?
हजुर हजुर, अहिले आया छैन हजुर, दिसेक आया छैन, कोही आया छैन।
हो, जसरी आज उहाँहरू आउनु भएको छ, कसो लाग्यो तपाईँलाई आज उहाँहरू?
ठिकै हो, भगवान् आयो हजुर, भगवान् आए। आयो बैजनाथ सिद्धनाथ फलिबस्यो, राम्रो होइजाऊ, आकाशको काँडो नलागोस्, पतालो ठेस नलागोस्, राम्रो होइजाऊ। हजुर कोही नै माखा मिर कोही नै।
कसैलाई बिमार लगा बाबु सब बाँचिरहे भगवान हो त।
अब जसरी अहिले उनीहरू सामान लिएर आइरहन होइन, तमलाई दान दिन आइरहन यहाँ वृद्धाश्रममा के भन्ने हो, के भन्नुहुन्छ, कसो लाग्यो तमलाई?
बढी लाग्यो हजुर, खुसी भयो, भगवानै नै भयो हाम्रो।
ठिक छैन यी लाटी हुन्छ, यी पनि प्रत्येकता लाटी हो। निको बढ्यो तिमीले।
आहा लाग्यो
ठुलो लाठी है।
सब समस्या छ। घरमा चारजना, घरमा चार कोठा छन्, एक घरमा घरका मान्छे
ठिकै त्यसै हाल लगाइदिए भयो।
हाल लगाइदिए, यसैमा हाल लगाइदिए। एकदम मैले बुझ्नु भएको छ मेयर साहबले, स्थानीय सरकार प्रमुखले। मेरै स्थानीय सरकार हो, सबै स्थानीय सरकार। चामलका बोरा दिउँ कि? ल ठुलै बोरा दिउँ।
सर।
खास गरी नेपाल सरकार सङ्घीय सरकारको निर्णय अनुसार नै विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले यो खाद्यान्न राहत सामग्री सङ्कलन र वितरण गर्ने सन्दर्भमा स्थानीय सरकार मार्फत गर्ने भन्ने कुराहरू भएको छ र जसको एकदार प्रणालीबाट व्यवस्थित गर्ने र कही दोहोरोपना नआओस् भन्नका निमित्त र सबैलाई अलि राम्रो किसिमले व्यवस्थित ढङ्ग र जुन किसिमको एउटा कार्यविधि बनाएर वितरण होस् भन्ने भावना अनुसार नै आज विभिन्न व्यक्तित्व, महान व्यक्तित्वहरूले जसरी एउटा आफ्नो त्यो एउटा पवित्र भावना बोकेर कम्तीमा यो बेदकोट नगरपालिकाको बैजनाथ वृद्धाश्रममा ज्येष्ठ नागरिकहरूका निमित्त जसरी विभिन्न किसिमका खाद्यान्न, फलफुल लगायतका तरकारी सामग्रीहरू वितरण गर्ने कुराहरू गर्नुभएको छ र बेदकोट नगरपालिकालाई सुम्पिनु भएको छ र बेदकोट नगरपालिकाले बैजनाथ वृद्धाश्रम ज्येष्ठ नागरिक केन्द्रलाई हामीले बुझाएका छौँ।
आयो भने पनि कि त यो रेकर्ड राख्नु पऱ्यो नि त गाह्रो छ नि त तपाईँको। यहाँ अस्ति कसले कसले चामल सौरा सब रोकिदिएको छ। यो 1 क्विन्टल के माथि के बेच्नु पऱ्यो? के बस्ती के नामले गर्ने के हो? 1 क्विन्टल हो, 100 केजी भन्नु 1 क्विन्टल चामल, तपाईँको 50 किलो आलु,
यो एउटा सरकारको निर्णयलाई जुन एउटा गृह मन्त्रालय मार्फत आएको निर्णयलाई पनि अहिले कार्यान्वयन पनि भएको छ।
यो 2 बोरा चारो,
त्यसका लागि सबैभन्दा पहिला खास गरी हाम्रो आदरणीय समाजसेवी व्यक्तित्वज्यूहरूले जुन किसिमले यो एउटा निर्णयलाई कार्यान्वयन गर्नका निमित्त हामीलाई सम्झेर जसरी एउटा पवित्र काम गर्नुभएको छ, यसका लागि उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि 5 किलो प्याज,
यो बैजनाथ वृद्धाश्रम ज्येष्ठ नागरिक केन्द्रका सबै आमा बुवाहरूले जुन किसिमले एउटा यो सेवाबाट अत्यन्तै प्रभावित पनि हुनेछन् र हाम्रो जुन अहिले जुन किसिमको मुलुकमा लकडाउन छ, यस अवस्थामा पनि केही अभावका कुराहरू छन्, यो अभाव पूर्ति गर्नका निमित्त धेरै सहज भएको छ।
यो फर्सी, 5 केजी चिनी, तपाईँको 5 बोरा सोयाबिन, तेल हो, सोयाबिन।
म सबै आदरणीय महानुभावहरूलाई यो जुन किसिमको एउटा खाद्यान्न सामग्री हस्तान्तरण गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तरकारी खानेहरूलाई तपाईँको दुई भन्नाले 2 पत्ता चियापत्ता, 5 पिस डिटोल साबुन होला।
धन्यवाद।
अहिले त डेली वेज गर्ने बेला नि आपत गाह्रो छ, घर घरै खोज्नु पर्ने।
तपाईँको 3 किलो सरफ।